अरब देशमा पहिलोपटक विश्वकप फुटबल आयोजना गरेर इतिहास रच्दै गरेको कतारले प्रशंसाभन्दा बढ्ता आलोचना खेपिरहेको छ। हजारौं आप्रवासी कामदारको जीवन मूल्य चुकाएर कतार आफ्नो इतिहास बनाउँदैछ। विश्वकपका लागि चाहिने पूर्वाधार बनाउने क्रममा मृत्युवरण गरेका हजारौं आप्रवासी कामदारका पक्षमा जर्सी ब्यान्ड लगाउँदै मैदानमा उत्रने बताइरहेका छन् अधिकांश टिम। अस्ट्रेलियन फुटबल टिमले हालसालै मात्र ट्विटरमा एक भिडियो सार्वजनिक गरेर विश्वकपका लागि आवश्यक पूर्वाधार बनाउँदा मारिएका र घाइते भएका आप्रवासी कामदारलाई क्षतिपूर्ति दिलाउन माग गरेको छ। कतारले 229 बिलियन अमेरिकी डलर खर्च गरेर आयोजना गर्न लागेको यो फुटबल महाउत्सवमा नेपालीहरूले पनि ज्यान गुमाएका छन्। 23 फेब्रुअरी 2021 द गर्जियन पत्रिकामा छापिएको समाचार अनुसार नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान र श्रीलङ्का गरेर कतारमा 6500 भन्दा बढी कामदार मारिए। उक्त समाचार अनुसार 1600 भन्दा धेरै नेपालीले कतारको विश्वकप खेलाउने योजना पुरा गर्न आफ्नो ज्यान गुमाएका छन्। यसरी ज्यान गुमाउने मध्ये एक हुन् मोहम्मद नदाफ। ह्युमन राइट वाचले सार्वजनिक गरेको एउटा भिडियोमा नदाफकी पत्नी मैरुल खातुन भन्छन्, कति दिनसम्म लास भेटिएन, भेटिएको लास पनि छेदविच्छेद थियो, नेपाल ल्याउन सकेन, लास उतै अन्तिम संस्कार गरे। मारिने मात्र होइन, कतिपय कामदार अत्याधिक गर्मी, कामको चर्को बोझ र अव्यवस्थित बसोबास तथा खानपानका कारण अशक्त घाइते भएर फर्किए। नेपालका लक्ष्मण कामती कम्मरको समस्या देखिएपछि काम छाडेर फर्किएका मध्ये एक हुन्। नेपाल आएर पनि उनी काम गर्न सक्ने अवस्थामा छैनन्। चर्को घाममा 60-70 किलोको भारी बोकेर अग्लो भवनमा चढ्दा आफ्नो कम्मरमा समस्या आएको कुरा उनले ह्युमन राइट वाचलाई सुनाएका छन्। कतारले सन् 2010मा जापान, अमेरिका, दक्षिण कोरिया र अस्ट्रेलियालाई पछि पार्दै विश्वकप आयोजना गर्ने रेस जितेको थियो। कतारको यो जित नेपाल जस्ता दक्षिण एसियाली मुलुकले चर्को मूल्य चुकाउनु परेको छ। आप्रवासी कामदारको चिहान'माथि कतारले विश्वकप खेलाउँदैछ। यसबारे तपाईँहरूको विचार के छ? कमेन्ट गर्न नछुटाउनुहोला।